भदौ 23 र 24 गते भएको आन्दोलन र त्यसबाट पुगेको मानवीय भौतिक क्षतिको कुनै लेखाजोखा छैन। परिवर्तनका लागि ज्यान गुमाएका जेएनजी, सुरक्षाकर्मी र उनीहरूको परिवारमा पीडा पनि उत्तिकै छ भने घाइतेहरू अस्पतालमा छटपटाइरहेका छन्। अर्कोतर्फ देशका धेरै सरकारी र निजी क्षेत्रका संरचना आगोले डढेर क्षति भएका छन्, जसको यकिन तथ्याङ्क त छैन। यद्यपि देशले मानवीयसँगै भौतिक रूपमा पनि ठूलो क्षति भोग्न पुगेको छ। यी संरचनाहरूलाई पुरानै स्थितिमा फर्काउन धेरै समय लाग्न सक्ने प्रश्न छ। यो आन्दोलन र घटनाक्रमले समग्र अर्थतन्त्रमा नै दीर्घकालसम्म ठूलो असर पर्नेछ। यसबीच केही समय देश नै ठप्प रह्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन भइसकेको छ। यो चुनावी सरकार हो, त्यसैले अबको 6 महिनासम्म यसबाट धेरै आशा गर्ने अवस्था पनि छैन। यस्तोमा धेरै क्षेत्रले क्षति बेहोर्नेछ। यीमध्ये खेलकुद र पर्यटन यो अस्थिरताले अलि बढी प्रताडित हुनेछ। यो आन्दोलन अगाडि धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल आयोजना तयारी अवस्थामा थिए, जुन अहिले धमाधम स्थगित भइरहेका छन्। केही खेल आयोजकहरू सञ्चालन भइरहेका थिए, जुन बीचमा नै बन्द गर्नु पर्यो। आन्दोलन हुनुअघि नेपाल ओलम्पिक कमिटीको विवादले नेपाली खेलकुदमा केही हलचल देखिन्थ्यो। यद्यपि यसबाहेक अन्य गतिविधि भने नियमित नै भएका थिए। खेलाडीहरूले दैनिक रूपमा अभ्यासमा व्यस्त देखिन्थे। केही खेल सङ्घहरूले आफ्ना नियमित क्यालेन्डर अनुसार कार्यक्रमहरू गरिरहेका थिए। पोखरामा फ्रेन्चाइज महिला भलिबल लिग भइरहेको थियो। भलिबलको हब मानिने पोखरामा युरोप, अमेरिका, दक्षिण अमेरिका र एसियाका स्तरीय खेलाडीले एभरेस्ट महिला भलिबल लिगमा खेल्दा नेपालको भलिबलमा छुट्टै उत्साह छाएको थियो। स्तरीय खेलाडीको आगमनले महिला भलिबल पनि नयाँ उचाइमा पुर्याउने आशा गरिएको थियो, तर एकाएक आन्दोलन हुँदा फ्रेन्चाइज भलिबल लिग प्रभावित हुन पर्यो। अब कहिले हुन्छ भन्ने अन्यलपूर्ण नै छ। त्योभन्दा ठूलो क्षति विदेशी खेलाडी बसेका होटेलमा आन्दोलनकारीले आगो नै लगाए। यो घटना ती खेलाडीका सरसामान पनि जल्न पुग्यो। ती खेलाडीले आग्रह गर्दा गर्दै आन्दोलनकारीले उनीहरूका सरसामानमा क्षति पुर्याए। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाल सुरक्षित स्थान नरहेको सन्देश जानेछ। आयोजकका प्रमुख अमित अख्तरले पनि बीचमा नै आयोजना प्रभावित हुँदा क्षति बेहोर्नु परेको र अहिले पनि यति क्षति भयो भन्ने अवस्था नरहेको उल्लेख गरेका छन्। व्यावसायिक खेल आयोजनाले नेपाली खेलकुदलाई माथि उकास्दैछ। विभिन्न देशका स्टार खेलाडीहरू नेपालमा आएर खेल्दा खेलाडीको पनि मनोबल बढेको छ। Nepal Premier League NPL, Everest महिला volleyball league, Nepal Super League NSL र नेपाल कबड्डी लिग जस्ता फ्रेन्चाइज लिग नेपाली खेलकुद विकासमा मद्दत पुग्ने ठूला आधारहरू हुन्। तर देशको राजनीतिक अस्थिरताले यी आयोजनाहरूलाई दीर्घकालसम्म अगाडि बढ्न दिने छैन। आयोजकहरू पनि यस्ता प्रतियोगिता गर्न धेरैपल्ट सोच्नेछन्। आगामी मक्सिर 1 गतेदेखि 27 गतेसम्म एनपिएलको दोस्रो संस्करण हुने तयारी छ। सम्भवतः यसलाई पनि असर पर्न सक्नेछ। यसबीच एनपिएलको ट्रफी टुर भएको थियो, त्यो प्रभावित भएको छ। यो टुरबाट एनपिएलको ब्रान्डिङ गर्ने नेपाल क्रिकेट सङ्घ क्यानको योजना पनि पूरा हुन सकेन। एनपिएलको तयारीमा केही असर पर्नेछ। फ्रेन्चाइज टोलीमा व्यावसायिक घराना रहेको र उनीहरूको व्यवसायमाथि पनि आक्रमणबाट ठूलो क्षति भएको छ। यस्तोमा उनीहरू छिट्टै एनपिएलको तयारीमा नलाग्न सक्छन्। क्यानका प्रवक्ता छुम्बी लामाले भने समय बाँकी रहेकाले यो घटनाले तयारीमा असर नपर्ने उल्लेख गरेका छन्। आन्दोलन चर्किँदा बंगलादेश र नेपालबीच मैत्रीपूर्ण फुटबल नै स्थगित हुन पुग्यो। पाहुना टोली घर फर्किन धेरै नै सकसपूर्ण रह्यो। ठूला आयोजनाहरू काबा महिला भलिबल लिगसँगै घरेलु प्रतियोगिता नेपालगञ्ज नाइट रन, दोस्रो पर्वतीय दौड र अन्य थुप्रै घरेलु प्रतियोगिता स्थगित भइसकेका छन्। नेपालमा हुने भनिएको Central Asian Volleyball Association CABA महिला आउटडोर भलिबल लिग 2025 स्थगित भएको छ। काबा बोर्ड अफ एडमिनिस्ट्रेसनको शनिबार बसेको भर्चुअल बैठकले लिग स्थगित गर्ने निर्णय गरेको नेपाल भलिबल सङ्घले उल्लेख गरेको छ। प्रतियोगिता आगामी नोभेम्बर 15 देखि 22 तारिकसम्म हुने तय भएको थियो। जेएनजी प्रदर्शन र त्यसपछि उत्पन्न राजनैतिक परिस्थितिलाई मध्यनजर गर्दै लिग स्थगित भएको छ। केही व्यावसायिक प्रतियोगितासँगै आगामी 20औं एसियाली खेलकुदका लागि नेपालका राष्ट्रिय टिमको नियमित तयारी समेत भइरहेको थियो, जुन अहिले प्रभावित भइरहेको छ। राष्ट्रिय टोलीका अधिकांश खेलाडी विभागीय टोली आर्मी, पुलिस र सशस्त्र प्रहरीमा आबद्ध छन्। उनीहरू अहिले विभागको जिम्मेवारीमा छन्। राष्ट्रिय खेलकुद परिषद राखेप राष्ट्रिय टिम तयारी समितिका निर्देशक दीपक विष्टले अवस्था सामान्य हुँदै आएपछि खेलाडी प्रशिक्षणमा फर्किने समेत विश्वास व्यक्त गरेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।